NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज सोनाम ल्होछार हाम्रो नेपाली समाज संस्कृति एउटा यो बहुविविधतायुक्त समाज र त्यहाँभित्र रहेका विभिन्न वर्ग समुदायभित्रको भाषिक अनि प्रचलन, चाडबाड, पर्व परम्पराको एउटा सुन्दर इन्द्रेणी समाज। सोनाम ल्होछार नेपालमा रहेका तामाङ समुदायहरूको एउटा महत्त्वपूर्ण पर्वको रूपमा यसलाई मानिन्छ। आरम्भको रूपमा पनि यो दिनलाई, यो पर्वलाई मान्ने गरिन्छ। विशेष गरेर ल्होछार चाहिँ तीनवटा ल्होछार मनाउने प्रचलन छ हाम्रोमा। गुरुङ समुदायले तमु ल्होछार जो पुस 15 मा मनाउने गर्छन्, त्यसै गरी ग्याल्बो ल्होछार जो शेर्पा समुदायले मनाउने गर्छन् फाल्गुन शुक्ल प्रतिपदाको दिन भने माघ शुक्ल प्रतिपदा अर्थात् आज चाहिँ तामाङ समुदायको सोनाम ल्होछार। आज हामी यही सोनाम ल्होछारकै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपाल तामाङ घेदुङ सङ्घका पूर्व सचिव तथा सामाजिक अभियन्ता अध्येता प्रतीक तामाङ। प्रतीकजी, स्वागत छ यहाँलाई
नमस्ते,
अनि शुभकामना यो सोनाम ल्होछार तपाईँहरूको समुदायको नयाँ वर्ष आरम्भ को शुभकामना पनि।
धन्यवाद। यहाँको यो कार्यक्रम मार्फत सम्पूर्ण दर्शक महानुभावहरूलाई यो हाम्रो सोनाम ल्होछारको शुभ अवसरमा सुख शान्ति दीर्घायुको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
अवश्य पनि। जस्तै मैले सुरुमा चाहिँ जस्तै यो ल्होछार, कतै ल्होछार धेरै ठाउँमा हामीले त्यो ल्होछार ल्होछार सुनिरहेको हुन्छौँ, कतै लोछार भनेर पनि भनिरहेको हुन्छ। खासमा ल्होछार हो कि लोछार हो?
यसमा यो शब्द जुन नाम छ लोछार र लोसार, यो शब्द चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि दुइटै हो खासमा।
लोसार,
दुइटैको अर्थ चाहिँ लो भनेको वर्ष, सार र छार भनेको नयाँ न्यु, नयाँ वर्ष नै हो।
सार भनेको नयाँ।
तर प्रयोगको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि सार भनेको चाहिँ तिब्बती भाषाको शब्द हो।
ए ए ए ए
सार चाहिँ नयाँ भन्नु पर्यो, न्यु भन्नु पर्यो भने तिब्बती भाषामा चाहिँ सार प्रयोग हुन्छ।
सार भन्छ,
र नेपालमा हामी तामाङ लगायत गुरुङहरू लगायतले चाहिँ हामी चाहिँ छार भन्छौँ नयाँलाई।
लोछार।
त्यसो भएको हुँदा लो त लो भयो। अनि हाम्रो सन्दर्भमा हामी कहाँ आइसकेको यो चाहिँ लोछार हो। तामाङ समुदायमा चाहिँ हामी लोछार शब्दले नै नामले सब प्रयोग गर्छौँ यसलाई।
भनेको जस्तै यो शेर्पा समुदाय जो माथिल्लो थलो अर्थात् तिब्बती संस्कृतिसँग नजिक छन्, उनीहरूले लोसार होइन।
लोसार हो,
तपाईँहरूले जस्तो यो तमु गुरुङहरू अनि त्यसपछि अब तामाङहरू समुदायले मनाउने चाहिँ लोछार, लोछार नयाँ वर्ष कि आजबाट नयाँ वर्ष।
छार, छार, लोछार, हजुर। यो ठ्याक्कै नयाँ वर्ष, हजुर,
जस्तै तपाईँको यो आज तपाईँहरूको पात्रो अनुसार भनौँ न, तामाङ समुदायको प्रचलन मान्यता अनुसार चाहिँ आजबाट 2861 के होइन 2861 नयाँ वर्ष 2861 होइन आरम्भ भयो।
61 सुरु भयो, हजुर हजुर।
यसको आरम्भ कसरी सुरु भयो अथवा यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
यस्तो छ, अब तपाईँले भनिहाल्नुभयो यो चाहिँ अब लोछार भनेको चाहिँ एउटा शाब्दिक यसको अर्थ चाहिँ नयाँ वर्ष होइन हो खासमा।
हो हो
अनि हामी चाहिँ एउटा लो अथवा एउटा वर्ष सकेर नयाँ वर्ष सुरु हुनलाई हामी लोछार भनेर भन्छौँ। यो चाहिँ हाम्रो केसमा चाहिँ एउटा वर्ष सकेर नयाँ वर्ष सुरु, एउटा पात्रो पुरानो पात्रो सकेर नयाँ पात्रो सुरु मात्रै नभएर आफैमा यो एउटा चाहिँ चाड पनि भयो, चाड पनि भयो होइन।
सुरु नभएर चाड पनि भयो।
यो चाडको रूपमा, सांस्कृतिक चाडको रूपमा, धार्मिक चाडको रूपमा हामी यसलाई चाहिँ लिन्छौँ, मनाउँछौँ। लामो परम्परा छ यसको लामो इतिहास पनि छ। जहाँसम्म तपाईँले 2831 को कुराहरू जोड्नुभयो, यसमा चाहिँ इतिहास एउटा कहाँनिर चाहिँ जोडिएको पाउनुहुन्छ भन्दाखेरि, जस्तो हामीलाई थाहा छ, हामी सबैलाई बौद्ध धर्मको महायानी सम्प्रदायमा महामानव मञ्जुश्रीलाई हामी ज्ञानको देवता भन्छौँ होइन, ज्ञानको देवता मान्छौँ, पुज्छौँ, त्यो रूपमा उहाँलाई ग्रहण गर्छौँ, लिन्छौँ।
मञ्जुश्री।
उहाँले चाहिँ यो पात्रो प्रणालीको कुरा गर्नु पर्दाखेरि एउटा ज्योतिष शास्त्रको विषयमा आजभन्दा ईसापूर्व 837 वर्ष अगाडि, ईसापूर्व 837 वर्ष अगाडि चीनको एउटा हुथैसान भन्छौँ, हुथैसान अथवा त्यसलाई चाहिँ रियो चेङ्गा पनि भनिन्छ र त्यसको अर्थ चाहिँ पञ्चमहापर्वत, पञ्चमहापर्वत भन्ने ठाउँमा चाहिँ महामञ्जुश्रीले ज्योतिष परम्पराको विषयमा एउटा ठुलो मासलाई एउटा भेला गराउनु भएर उहाँले चाहिँ धर्मदेशना गर्नुभएको रहेछ, प्रवचन दिनुभएको रहेछ।
पञ्चमा
ठुलो घटना होइन। यद्यपि लो परम्परा, ल्होछार परम्परा, ल्होछार सभ्यता त्योभन्दा अगाडिदेखि नै थियो। यसको इतिहास खोज्दै जाने भने हामी 5000 वर्ष अगाडिदेखि पाउँछौँ होइन। चीनको इतिहास पल्टाउँदाखेरि चाहिँ लो सभ्यताको कुराहरू हेर्दाखेरि चाहिँ ईसापूर्व 2637 वर्ष अगाडिदेखिको इतिहासहरू पाउँछ, त्यो झन्डै 5000 नजिक पुग्छ। तर त्यो अब त्यति 5000 नजिक पुगे तापनि अलिकति त्यसलाई चाहिँ वैज्ञानिक, अलि साइन्टिफिक हिसाबले, प्रयोगको हिसाबले, पात्रो सिस्टमहरूलाई व्यवस्थित गर्ने हिसाबले चाहिँ मञ्जुश्रीले आजभन्दा ईसापूर्व 837 वर्ष अगाडि, त्यो भनेको 2860-61 वर्ष अगाडि चाहिँ ठुलो एउटा मास ग्यादरिङ गराएर भनिन्छ 84,000 होइन अनुयायीहरूलाई भेला गराएर चीनको चाहिँ हुथैसान भन्ने ठाउँमा चाहिँ प्रवचन दिनुभएको थियो अरे। त्यो प्रवचन दिनुभएको त्यो ऐतिहासिक घटनालाई चाहिँ आधार बिन्दु मानेर चाहिँ सम्म चलाउँ भन्ने खालको चाहिँ सहमतिले त्यो मितिलाई टेकेर काउन्ट गर्दै आउँदाखेरि आज आउँदाखेरि चाहिँ 2861 भयो। यसको इतिहास चाहिँ त्यो हो।
2861। यसको प्रयोग चाहिँ कतै हुन्छ?
यसको प्रयोग चाहिँ अब मूलत यो चाहिँ अब लो गर्नेसम्म चाहिँ हुन्छ हाम्रो चाहिँ होइन। अब तिथिमितिको हिसाबले जस्तो हाम्रो सामाजिक संस्थाहरूले हामीले चाहिँ यसलाई चाहिँ व्यवहार लानुपर्छ भन्ने खालको अभियानहरू अहिले चलिरहेछ। जस्तो नेपालको केसमा ठुलो समुदाय तामाङ समुदायको कुरा गर्नु पर्दाखेरि तामाङ समुदायले चाहिँ यसलाई लैजानुपर्छ भन्ने खालको प्रस्तावहरू अगाडि सारिरहेछ होइन।
जस्तै विभिन्न जात जातिको बाहुल्य भएका क्षेत्रहरूमा स्थानीय तहहरूलाई नै पाठ्यक्रमदेखि त्यहाँको भनौँ न भाषाभाषीको प्रयोग अर्थात् त्यसको प्रधानता प्राथमिकताको लागि त्यो अधिकार पनि त छ स्थानीय तहलाई होइन। यसको लागि चाहिँ तपाईँहरूको अहिलेसम्म चाहिँ नयाँ वर्ष गणनाको लागि चाहिँ प्रयोग भइरहेछ, तर अन्यत्र चाहिँ त्यस्तो भएको छैन कि?
त्यो हिसाब त्यति गएको छैन। तर यो हाम्रो चाहिँ लो जुन यसपालि नयाँ वर्षको रूपमा आजदेखि जुन सर्प वर्ष सुरु भयो, हामी डुल भन्छौँ, पुख्री भन्छौँ, डुल नयाँ वर्ष सुरु भयो। यो हिजोसम्म चाहिँ ड्रागन गरुड वर्ष थियो। अब यो चाहिँ 12वटा जीव जन्तु छ, जस्तो यहाँले पनि अध्ययन गर्नुभएको होला।
मुसा, गाई, बाघ, बिरालो, सर्प, गरुड, घोडा, भेडा, बाँदर, चरा।
हजुर हजुर हजुर, यो चाहिँ 12वटाको एउटा चक्र छ होइन। यो चाहिँ इतिहासमा जुन अघि मञ्जुश्रीको प्रसङ्ग उठाएँ मैले, त्यतिखेर चाहिँ उहाँले जतिखेर चाहिँ त्यो प्रवचन दिनुभएको थियो त्यो चाहिँ मुसा जीवा लो भन्छौँ अथवा मुसा वर्षमा सुरु गर्नुभएको थियो अरे होइन। मुसा वर्ष भनेपछि हाम्रो यो चक्रको चाहिँ सुरुको चाहिँ वर्ष आरम्भ चाहिँ मुसाबाट सुरु भएको भनेर मानिन्छ र अन्तिममा चाहिँ फाक भन्छौँ, बदिल वर्षमा आएर चाहिँ त्यो 12वटा चक्र पुरा हुन्छ भनेर भन्छौँ हामी।
मुसाबाट ए 12 वर्षको एउटा चक्र हुन्छ,
12 वर्षको एउटा चक्र हुन्छ, त्यसलाई हामी लोखोर भन्छौँ होइन। एउटा लोखोर सकिनुको अर्थ 12 वर्ष सकियो, दुईवटा लोखोर सकिनुको अर्थ 24वटा सकियो, अथवा दुईवटा लोखोर र अर्को चाहिँ 5वटा 6वटा सकियो भने 29 30वटा सकियो।
सक्यो। 24 वर्ष।
यो चाहिँ कसरी, यसको अलिकति अगाडि जानुपर्ने हुन्छ होला। जस्तो एकछिन हामी कल्पना गरौँ, आज हामी एकदम विज्ञानले हामीलाई धेरै कहाँ पुर्याएको छ नि त होइन, धेरै कुराहरू आविष्कार गरेको छ, नयाँ नयाँ कुराहरू निस्किएको छ होइन। अब पात्रको कुराहरू होला होइन, समय गणना गर्ने नयाँ आधुनिक प्रविधि विज्ञानको कुराहरू निस्क्यो होला। एकछिन हामी परिकल्पना गरौँ त्यो अवस्था हाम्रो पुर्खाहरूले जतिखेर चाहिँ यी आजको अत्याधुनिक जस्तो स्रोत साधनहरू केही पनि थिएन, त्यतिखेर मान्छे समय कसरी गणना गरे होला, उमेर कसरी गणना गरे होलान्, दिन के हो रात के हो कसरी छुट्याए होलान्, हप्ता के हो वर्ष के हो महिना के हो घडी के हो पला के हो, के पनि थाहा थिएन मान्छेहरूलाई होइन। अब के एउटा चाहिँ बिन्दु त बनाउनु पर्यो, एउटा के आधार त समय काउन्टको लागि एउटा के उपाय त गर्नु पर्यो भन्ने हिसाबले हाम्रो पुर्खाले सोचे सायद।
पऱ्यो।
अनि त्यतिखेर अनि यो चाहिँ जुन चक्र वर्ष जुन एउटा वर्ष मान्ने छ नि, एउटा जीव जन्तुको नाममा एक वर्ष मान्ने खालको एउटा त्यो खालको अभ्यास सायद प्रचलनमा आयो।
आयो।
जस्तो अब तर अब उहाँहरूले फेरि यति पनि सोध्नु भएन कि अब यो भन जुग जुगसम्म बित्दाखेरि चाहिँ त्यो अब कतिवटा चक्र भनेर चाहिँ काउन्ट कसरी गर्ने त्यो अलिकति साइन्टिफिक छ छैन भन्ने कुरा पनि छ होइन। अब जस्तो अब यो हामीले हेर्छौँ जस्तो स्वयम्भूको स्वयम्भू स्तूप देख्नु छ हामी होइन, त्यो चाहिँ अब फाक्लोमा होइन सुँगुर वर्षमा बनाएको भने चाहिँ त्यो फाक्लोमा चाहिँ बनाएको रेकर्ड छ कि त्यहाँ चाहिँ, होइन।
ए अँ अँ
जस्तो अब बौद्धको तपाईँको जुन स्तूपा छ, ठुलो स्तूपा छ, त्यो चाहिँ ज्या लोमा, ज्या भनेको चरा वर्षमा, कुनै वर्षको चरा वर्षमा गरेको भन्ने खालको त्यो खालको हिस्ट्रीहरू त्यसरी राख्दो रहेछ, होइन।
स्तूपा चरा वर्षमा।
त्यो हिसाबले अब त्यो उमेर गणना गर्ने हिसाबको लागि पनि, समय गणना गर्नको हिसाबले पनि यसलाई अलिकति प्रयोगमा ल्याएको एक खालको त्यो खालको उहाँले त्यो ठिक लाग्यो, त्यो खालको ल्याउनु भएको रहेछ प्रचलनमा। अहिले पनि हाम्रो समुदायमा हेर्ने हो भने अब कति वर्ष भयो भने सिधै सोध्ने चलन छैन,
ए ए अँ
तपाईँ के लोमा जन्मिनु भएको। अब फेरि के भनिन्छ भने अरू समुदायमा लो वर्ष चाहिँ ढाड्न सकिन्छ, लो चाहिँ ढाड्न मिलेन।
सकिन्छ, मिलेन,
तपाईँ चाहिँ अब सर्प वर्षमा जन्मनु भएको छ, तपाईँले चाहिँ अलिक 1-2 वर्ष घटाइदिउ न भनेर चाहिँ म त बाघ वर्षमा, म त बाँदर वर्षमा भन्दिनँ, त्यो भन्न सक्दैन मान्छेले, सक्दैन।
ए सक्दैन, सक्दैन,
किनभने लो चाहिँ ढाँट्न मिल्दैन भन्ने एउटा विश्वास पनि छ।
विश्वास।
जब तपाईँले जुन लोमा जन्मिनु भएको हो नि, ठ्याक्कै त्यो लोको नाम लिने बित्तिकै तपाईँ आइहाल्यो।
तपाईँको वर्ष यकिन कतिवटा चक्र भन्नु पर्यो?
चक्र त त्यो मोटामोटी गेस्टले पनि त्यो उमेरको मान्छेले त थाहा हुन्छ, अनुमान थाहा हुन्छ कि अब 12 वर्षको हिसाबले थाहा हुन्छ कि 24 हुन्छ कि 17-18 हुन्छ, होइन।
अनुहार। अँ अँ अँ
काउन्ट गर्दै गएपछि तपाईँ लो भनिदिनु भयो कि तब उमेर ठ्याक्कै पत्ता लाग्यो, यकिन भयो कि लो त ढाड्न मिल्दैन भन्ने खालको अझै पनि त्यो खालको समाज प्रचलनमा छ।
तपाईँको वर्ष यकिन भयो होइन? मिल्दैन।
र यसको विशेषता चाहिँ के छ अहिलेको प्रयोगको केसमा भन्दाखेरि, जस्तो कोही नानीहरू जन्मियो, होइन, जस्तो आजबाट कोही नानीहरू जन्मियो भने उसको लो चाहिँ अब डुल, उसको चाहिँ डुल लो कायम हुन्छ उसको, होइन।
अँ
अर्को वर्ष हाम्रो जुन अब घोडा वर्ष आउँछ, घोडा वर्ष सुरु हुनुभन्दा अघिल्लो पल्लो घडीसम्म कोही नानी जन्मियो भने उसको लो चाहिँ ऊ चाहिँ सर्प वर्षमा कायम हुन्छ उसको।
सब काम हुन्छ।
त्यो सर्प वर्ष कायम भएको आधारमा उसको उमेर गणना गर्ने कामहरू हुन्छ एउटा,
यसमा राशि विभाजन पनि यही अनुसार हुन्छ क्यारे होइन?
यसैमा हुन्छ। अनि त्यसपछि उसको उमेर गणना एउटा त्यो हिसाबले हुने भयो। अनि अर्को चाहिँ के छ भन्दाखेरि अब यो ऊ मान्छे व्यक्ति कुन लोमा चाहिँ जन्मेको हो, त्यो जन्मेको जीवजन्तु कुन क्याटेगोरीमा परेको छ र उसको चरित्र उसको स्वभाव के छ भन्ने कुरा पनि त्यो कतै न कतै रिफ्लेक्ट हुन्छ भन्ने एउटा अर्को विश्वास पनि पाइन्छ, होइन, पाइन्छ।
व्यवहार त्योसँग मान्यता छ।
जस्तो डुल्लोको एउटा चरित्र हुनसक्छ, गरुडको एउटा चरित्र हुनसक्छ, अब हाम्रो चाहिँ अब चरा पनि छ, होइन, अब बाँदर पनि छ, एउटा चाहिँ अब त्यो स्वभावको चाहिँ बोक्छ उसले भन्ने खाले एउटा चाहिँ मान्यता छ। अनि तपाईँको फेरि अब यस्तो तत्त्वहरू पनि जोडिएको छ, पञ्चतत्त्वको कुराहरू पनि छ यसमा, 5वटा तत्त्वहरू पनि जोडिएको छ, होइन। त्यसो भएको हुँदा अब जस्तो 5वटा पञ्चतत्त्वको कुरा गर्नु पर्दाखेरि पहिले चाहिँ अब काठ, होइन, अनि त्यसपछि आगो, त्यसपछि माटो, त्यसपछि फलाम, त्यसपछि अब जल तत्त्व, यसरी 5वटा तत्त्वहरू पनि 12वटा जुन अघि तपाईँले नाम लिनुभयो भन्नुभयो, त्यो 12वटा लोले वर्षहरूले चाहिँ यो 5वटा चाहिँ तत्त्वबाट चाहिँ गुज्रिनुपर्छ।
बुझ्नुपर्छ।
अनि हामीले भन्दाखेरि चाहिँ एउटा लोखरमा 12 वर्ष हुन्छ भनेर भन्छौँ, तर यो तत्त्वको हिसाबले हेर्दाखेरि पञ्चतत्त्वको हिसाबले हेर्दाखेरि त्यो पञ्चतत्त्वसहित कम्प्लिट हुनलाई त्यो चक्र पार गर्ने हो भने 60 वर्ष पार गर्नुपर्छ।
5। ए ए ए
जस्तो आजबाट सुरु भएको लो चाहिँ डुल भयो, होइन, वर्षको हिसाबले डुल्लो सुरु भयो। अनि त्यसपछि अब तत्त्वको हिसाबले आजबाट सुरु भएको चाहिँ काठ वर्ष, काष्ठ वर्ग चाहिँ सुरु भयो, काठ तत्त्वको वर्ष डुल सुरु भयो, होइन। अझ यसमा चाहिँ अब मेल फिमेल पनि हुन्छ, आज पोथी सुरु भएको स्त्री वर्ग हो यो वर्ष चाहिँ, होइन।
ए
अब आजको लोलाई भन्नुपर्दा चाहिँ सर्प वर्ष, काठ तत्त्व र
स्त्री
स्त्री वर्ग सुरु भयो।
स्त्री वर्ग।
र यो अब सर्प अनि त्यसपछि स्त्री अनि काठ लो आउनलाई अब यो 60 वर्ष कम्प्लिट भएपछि मात्रै आउँछ। अब यही आउनलाई, यही संयोग आउनलाई 60 वर्षको चक्र चाहिँ पार गर्नुपर्छ।
ए ठ्याक्कै यही आउनको लागि, यही संयोग आउनको लागि है।
र त्यो फेरि अब 12वटा लोलाई चाहिँ हामीले लोखर भन्यौँ र 60 वर्षकोलाई चाहिँ जुन चक्रलाई त्यसलाई चाहिँ हामी राजजुङ भन्छौँ, त्यो चाहिँ संवत्सर पनि भनिन्छ, संवत्सर पनि भनिन्छ, अथवा संवत्सर वर्ष चक्र पनि भनिन्छ, अथवा अङ्ग्रेजीमा बृहस्पति पनि भनियो।
संवत्सर।
बृहस्पति भन्ने बित्तिकै जुपिटर साइकल भयो त्यो। जुपिटर साइकल 60 वर्ष क्रस गरिसकेपछि एउटा राजजुङ एउटा चक्र चाहिँ वास्तवमा चाहिँ 60 चाहिँ 60वटा हुन्छ।
साइकल।
तत्त्वको हिसाबले हेर्दाखेरि, जीवजन्तुको हिसाबले हेर्दाखेरि 12वटा, तर पञ्चतत्त्वको हिसाबले हेर्दाखेरि चाहिँ 60वटाको चक्र हुन्छ भन्ने हाम्रो मान्यता छ। म यो फेरि तपाईँले किन जोड्दै थिएँ भने यसको चरित्रको रिफ्लेक्ट हुन्छ भनिरहँदाखेरि
मान्यता छ हो।
अब मान्छेको व्यावहारिक अब एउटा चाहिँ भोलि वैवाहिक सम्बन्धहरू गाँच्दाखेरि पनि यो तत्त्वहरू हेरेर चाहिँ गाँच्ने प्रचलन चाहिँ छ कि सबै लोकको सबैसँग चाहिँ सम्बन्ध हुँदैन, मिल्दैन भन्ने विश्वास छ, होइन।
ए मिल्दैन, हुँदैन, विश्वास छ।
खास लोले खास लोसँगै छान्नुपर्ने, खास तत्त्वले खास तत्त्वलाई छान्नुपर्ने खालको शत्रु वर्ग र मित्र वर्ग त्यो खालको चाहिँ क्याटेगोरी छुट्याइएको हुन्छ। त्यो अनुसार सम्बन्धहरू गाँस्ने कामहरू पनि हुन्छ। यसको सामाजिक महत्त्व चाहिँ त्यो हो।
कस्तो महत्त्वपूर्ण कुरा।
त्यो
तामाङ बाहेक अरू कसले मनाउँछ नि?
नेपालमा अब यसको इतिहास अलिकति यस्तो पनि छ। अब आज हामी अब तपाईँले अघि सुरुमा पनि भन्नुभयो तमु लोछार होइन, अब ग्याल्बो लोछार भनेर, तर हिजो जब 46 साल पछाडि यता मुलुकमा एक खालको राजनीतिक हिसाबले एउटा खुलापन आयो, बहुदलीय व्यवस्था पुनर्स्थापना भयो भनियो, त्यो पछि स्वाभाविक रूपमा सङ्घ सङ्गठनहरू अलिकति गतिशील हुने, अब बाहिरी रूपमा चाहिँ अब आउन पाउने एउटा वातावरण बन्यो नि त राजनीतिक हिसाबले पनि। त्यसकै फाइदा भनौँ, त्यतिखेर चाहिँ विभिन्न 8वटा तामाङ लगायत 8वटा जातीय सङ्घ संस्थाहरूले त्यो बेलासम्म चाहिँ लोछार पर्व चाहिँ एउटा इन्टरनल घरभित्र मात्र मान्ने खालको एउटा थियो, राज्यले सायद चिन्दैन थियो है।
थियो थियो,
अब राज्यले चिन्नुपर्छ, चिनाउनुपर्छ, मान्यता दिनुपर्छ, यसलाई ग्रहण गर्नुपर्छ भन्ने खालको एउटा 8वटा जातीय सङ्घ संस्थाहरूले चाहिँ नेपाल सरकारलाई त्यतिखेरको अब श्री 5को सरकार त्यो बेलामा चाहिँ एउटा ज्ञापन पत्र बुझाएको थियो एउटै। त्यतिखेर चाहिँ गुरुङ पनि सँगै थिए, शेर्पा पनि सँगै थिए, योल्मा पनि सँगै थिए, अरू समुदायहरू पनि सँगै थिए।
सँगै थियो।
तर त्यो त्यसैको परिणामस्वरूप के भयो भन्दाखेरि हामीले अलिकति इतिहास हेर्दाखेरि 51 सालमा संजोगले यसपालि 81 होइन, हामी 81मा छौँ, 30 वर्ष अगाडि नेपाल सरकारले चाहिँ पहिलो पटक त्यतिखेर हामीले अहिले मान्दै आएको लोछार चाहिँ माघ शुक्ल प्रतिपदा चाहिँ माघको 13 गते परेको थियो।
ए
त्यो माघको 13 गते चाहिँ लोछार, नेपालको लोछार मान्ने समुदायलाई बिदा भनेर चाहिँ दियो। अहिले जस्तो आम बिदा थिएन, पुरा समुदायलाई मात्रै, लोछार मान्ने समुदायलाई सार्वजनिक बिदा भनेर चाहिँ घोषणा गरेको थियो।
थिएन। ए समुदायलाई लोछार
त्यो भनेको सरकारी जागिर खानेहरू अब सेना पुलिस कता कता भएकोहरू चाहिँ छुट्टी पाउने खालको अवस्था थियो।
पाउनु भयो
त्यो पनि एक खालको हाम्रो लागि के बनिदियो भने एक राज्यले चाहिँ एउटा रिकगनाइज गर्यो होइन, ग्रहण गर्यो नि त अब एउटा समुदायको पर्वलाई।
हो,
बहुदलीय व्यवस्था आइसकेपछि सायद पहिलोपटक एउटा विभिन्न समुदायको चाडपर्वमा चाहिँ राज्यले चाहिँ मान्यता दिएको राष्ट्रियता पहिलोपटक थियो 51 सालमा।
पहिलोपटक थियो,
जब यता अब त्यो चल्दै गयो केही वर्ष, यता 64 सालमा आइसकेपछि 64 सालमा मुलुक फेरि थप राजनीतिक परिवर्तन भयो नि त एक हिसाबले, अब लोकतन्त्र गणतन्त्र होइन, देश धर्मनिरपेक्षतिर गइसकेपछि माहौल बनिसकेपछि 64 सालमा चाहिँ अनि आम बिदा दिन सुरु गरेको हो, फुल बिदा, लोछार मान्ने नमान्ने सबै समुदायलाई छुट्टी भनेर चाहिँ 64 सालदेखि यता चाहिँ सुरु भएको हो।
परिवर्तन भयो। त्यसपछि तपाईँहरू नै विभाजित हुनुभयो,
अनि त्यसपछि चाहिँ अब आफ्नो हिसाबले चाहिँ अब कता कता के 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 भयो, अब आफ्नो होइन भनौँ न एक हिसाबले आफ्नो तर्क वितर्कहरू धेरै चल्न थाल्यो, हुने नै भयो।
आफ्नो परम्परा त हुने भयो सबैको।
त्यसले गर्दाखेरि अहिले त्यो तिनवटा भने पनि वास्तवमा कुनै बेला एउटै लोछार थियो।
प्रतीक सर, तपाईँसँग यो सोनाम लोछार मात्रै नभएर लोछारकै परम्परा, यसको पृष्ठभूमि, यसको भनौँ न परम्परा, यससँग जोडिएका विभिन्न जाति समुदायको बारेमा हामी संक्षेपमा कुराकानी गऱ्यौँ। र आज अब चाहिँ हामी यो आजको यो सोनाम लोछार मनाउन कसरी मनाइन्छ होइन, यसलाई कसरी मनाउने गर्नुहुन्छ तपाईँ, यसमा केन्द्रित हुनु।
धन्यवाद। अब यो यसको मनाउने तरिका विधि होइन हाम्रो समुदायमा लोछार मान्ने समुदायमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अब अहिले चाहिँ हामी अलिकति दुई खालले मनाउँछौँ, घरभित्र पनि मनाउँछौँ, घर बाहिर पनि मनाउँछौँ होइन। जस्तो अघि भनियो जतिखेर राज्यले पहिलोपटक मान्यता दियो त्यतिखेर एक खालको हामीले एक खालको गौरवबोध अनुभूति भयो नि त, त्यो हिसाबले खुल्ला रूपमा पनि जानुपर्छ अब यो भन्ने हिसाबले हामीले खुल्ला रूपमा पनि मनाउन सुरु गऱ्यौँ होइन। जस्तो आजकै कुरा गर्नुहुन्छ भने अब नेपालका अब एउटा ठुलो जाति समुदायको हिसाबले नेपाल तामाङ घेतुङको नेतृत्वमा टुँडीखेलमा केही वर्षदेखि टुँडीखेलमा चाहिँ एउटा लोछार फेस्टिभल भनेर ठुलो चाहिँ प्रोग्राम चाहिँ हुने गर्छ त्यहाँ होइन।
टुँडिखेलमा
अब यसपालि पनि अस्ति 3 दिन अगाडिदेखि आजसम्म चाहिँ त्यहाँ ठुलो मेला चलिरहेछ, महोत्सव चलिरहेछ होइन।
चलिरहेछ
जस्तो आज मुख्य दिन नयाँ लोप फेरेको दिन, त्यहाँ चाहिँ अब लाखौँ मान्छेको त्यहाँ जमघट भएर एक खालको सेलिब्रेसन गर्ने, इन्जोय गर्ने, रमाइलो गर्ने, शुभकामना आदान प्रदान गर्ने खालको प्रोग्रामहरू चलिरहेछ, खुला रूपमा हामी गइरहेछौँ। यो खालको प्रोग्रामहरू चाहिँ अहिले काठमाडौँमा मात्र नभएर देशभरि विभिन्न ठाउँहरूमा सहर बजार चोक गल्ली बस्तीहरूमा चाहिँ यस्तो खालको सार्वजनिक प्रोग्रामहरू आयोजना गर्ने, शुभकामना आदान प्रदान गर्ने, आफ्नो कुराहरू भन्ने, सुन्ने, सुनाउने एक खालको चाहिँ अब चलिरहेछ भने अझ थप अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि संसारका जुन जुन कुनामा हाम्रो समुदायका मानिसहरू पुगेका छन् त्यहाँ संस्था जन्मिएको छ, ती संस्थाले लोछार प्रोग्राम ठुल्ठुलो भव्यतापूर्वक आयोजना गर्ने क्रम चलिरहेछ।
भन्ने चलिरहेछ।
व्यापक रूपमा चलिरहेछ।
तपाईँ घरभित्र कसरी मनाउनुहुन्छ?
त्यो म पस्दैछु। अब यो बाहिरी कुराहरू भयो होइन। घरभित्रको कुरा गर्दाखेरि चाहिँ यसको धेरै पाटोहरू छ। सबभन्दा पहिले चाहिँ कुनै पनि चाड भन्ने बित्तिकै, फेस्टिभल भन्ने बित्तिकै हामी अरू पर्वहरू जसरी मनाउँछौँ त्यति पृथक छैन यो पनि होइन। तर हाम्रोमा के मान्यताहरू, मूल्य मान्यताहरू गाँसिएको छ होइन। जस्तो मैले जोड्न खोजेको चाहिँ यो लो वर्ष, एउटा वर्ष सकेर अर्को वर्ष सुरु जब सुरु हुने घडी क्षण आउँछ नि, त्यो बेलामा चाहिँ पुरानो पुस्ताले अब अहिले त्यो अलिक के के कुराहरू हराएर पनि गएको छ। उहाँहरूले के गर्नुहुन्थ्यो भन्दाखेरि दुईवटा कुरामा चाहिँ बढी जोड दिएको चाहिँ मैले पाएँ। मैले त्यो खालको पनि भेटेँ भनौँ न मेरो फ्यामिलीमा, परिवारमा। एउटा चाहिँ पुरानो कारोबार टोटल्ली बन्द गर्ने, ऋण पानहरू हुन्छ नि त, लिनु दिनुपर्ने कुराहरू हुन्छ, खाताहरू हुन्छ नि त होइन, गाउँघरमा चलिरहेको हुन्छ व्यावहारिक सम्बन्धको हिसाबले। ल अब मैले तिमीलाई चाहिँ दिएको थिएँ, तिमीले चाहिँ अब नयाँ वर्ष सुरु हुन आँट्यो, हेर तिमीलाई पनि थाहा छँदैछ, नयाँ वर्ष सुरु हुन अगाडि तिमीले चाहिँ चुक्ता गर, बरु तिमीलाई चाहियो भने दिउँला, कारोबार बन्द गर्ने।
ए कारोबार बन्द गर, पुरा गर।
अब पुरानो खाता बन्द गर्नुपर्छ, हाम्रो संस्कार त्यो छ। अब यो नयाँ खाता खोल्नुपर्छ, पुरानो खाता बन्द गर्नुपर्छ, पुरानो हर हिसाब बन्द गर्नुपर्छ। अब तिमीले जसरी हुन्छ व्यवस्था गर भन्ने, र्याकै बरु तिमीलाई चाहिएको अवस्थामा फेरि म तिमीलाई सहयोग गरौँला दिउँला भन्ने, दिनेले त्यसो भन्ने, लिनेले पनि ओहो अब त नयाँ लो आउँदैछ, यो वर्ष त सकिँदैछ, मैले त जसरी पनि अब मेरो चाहिँ तिर्नुपर्छ भने एउटा तिर्ने पनि अनि माग्ने पनि, अनि त्यो पुरानो खाता बन्द, नयाँ लो लागेपछि नयाँ सम्बन्ध, नयाँ कारोबार सुरु पुरा।
हाम्रो असारमा शान्त जस्तै होइन, म फेरि दिन्छु, तिर्नुपर्छ, तिर्नुपर्छ। यो व्यवहारमा पुरै लागु छ।
अब त्यो खालको सम्बन्धहरू परिपाटीहरू थियो हिजो, एउटा आर्थिक कारोबारको हिसाबले। अर्को गजबको राम्रो संस्कार के पाउनुहुन्छ भन्दाखेरि मान्छेको विभिन्न कारणले चाहिँ अब मनमुटाव हुन्छ, द्वेष ईर्ष्या हुन्छ, झगडा हुन्छ, बोलचाल बन्द हुन्छ, सम्बन्ध टुट्छ होइन। अब ल जे भयो भयो है यो वर्षमा, अब त नयाँ वर्ष आउनु लाग्यो, नयाँ वर्ष नयाँ नयाँ सम्बन्ध, नयाँ व्यवहार, नयाँ सोच हुनुपर्छ हामीमा।
यो त नयाँ सिर्जना, नयाँ कुरा
हेर अब भयो, अब तिमीले पनि भन्नु नहुने कुरा भन्यो, मैले पनि गर्नु हुने गरेँ होला होइन। हाम्रो चाहिँ आजसम्म जे जस्तो तिक्तता, मनमुटाव एउटा चाहिँ भनौँ भेदभाव थियो नि, अब यो बन्द हेर ल भनेर चाहिँ सगुनै राखेर चाहिँ ट्याक राखेर ल अब मैले माफ गरेँ, अब कुन पक्ष अब के हो होइन, ल मैले माफ गरेँ, अब मलाई माफ दिनुहोस्, अब के भन्ने, दुवै एउटाले अर्कोलाई प्रस्ताव राख्ने, सगुन राख्ने, ल अब नयाँ आयो नि त, अङ्कमाल गर्ने, हात्तीमालो गर्ने, अनि ठ्याक्क नयाँ लो सुरु बित्तिकै नयाँ सम्बन्ध, पुरानो सबै बिर्स्यो।
छोडिदिउँ। कस्तो राम्रो, कस्तो राम्रो।
त्यो खालको परिपाटीहरू यसरी त्यो सम्बन्धहरूको कुरा गर्दाखेरि पनि यो ल्होछारको चाहिँ लो परम्पराको चाहिँ त्यो खालको विशेषता छाप समुदायमा हामी अहिले पनि पाउँछौँ। अनि अर्को भनेको चाहिँ अब अलिकति यसलाई अब कसरी मान्ने भने चाहिँ धार्मिक हिसाबले जाँदाखेरि जस्तो ग्रह दशाको कुराहरू, अब जस्तो आज डुल सुरु भयो, सर्प सुरु भयो, सर्प वर्षको यो वर्षभरि चाहिँ मलाई केही पनि ग्रह दशा नलागोस् भनेर हिजै होइन लामा गुरुहरू ल्याएर चाहिँ ग्रह शान्ति गर्ने, पाठ पूजा गर्ने, मोलम गर्ने खालको कामहरू हुन्छ एउटा घरभित्र। अर्को चाहिँ अब जसरी अब यो हाम्रो घरमा चाहिँ अब यो खानपिनको कुराहरूमा पनि हिजै पाकिसकेको हुन्छ सबै कुराहरू होइन। जस्तो अब तरुलहरू पाक्ने कुराहरू, जस्तो माघे सङ्क्रान्तिमा गर्छौँ नि, मकर सङ्क्रान्तिमा त्यो खालको जे जे गर्छौँ नि त्यो खालको खाद्य पदार्थहरू हिजै चाहिँ पकाउने, खाप्से भन्छौँ हामी, रोटीहरू, घेङ भन्छौँ, त्यो घेङहरू रोटीहरू त्यो पकाउने पुरा रेडी गर्ने र आज बिहानदेखि घरको चोखो नितो सरसफाइ गरेर चाहिँ पाहुना पासा बोलाउने, घरको मान्छे जम्मा हुने, हिजो पकाएको कुराहरू चाहिँ मान्डी चुडी खाने खालको सम्बन्धहरू, त्यो खालको व्यवहारहरू चल्छ। र अहिले त अब अलि लामो समयसम्म यो चाहिँ जान थालेको छ पहिले पहिले हेरेर।
जान थालेको छ। हामी अन्तमा छौँ सर। नयाँ पुस्ताले यो सबै कुराहरू अँगालेको छ।
अब कतिपय कुराहरू अब मुलुक दुईवटा तिनवटा कुराहरूले अब मुलुक लामो समयसम्म एक खालको एउटै जाति धर्म भाषामा चाहिँ फोकस रह्यो नि त, त्यसको छापले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ यहाँले उठाउनु भएको जस्तो चाहिँ हाम्रै कुराहरू पनि हामीलाई नयाँ लाग्ने, जस्तो आज सुरु भएको नयाँ वर्ष सुरु भयो, आज हामी आज नयाँ वर्ष सुरु भयो भन्नुको अर्थ त जस्तै विक्रम सम्वतको नयाँ वर्ष सुरु भयो भन्नुको अर्थ त वैशाख सुरु भयो भन्ने हो नि त, नयाँ महिना पनि सुरु भयो भन्ने हो नि त। त्यही हिसाबले हाम्रो समुदायको पनि नयाँ पातो फेरि भन्दाखेरि आज पहिले चाहिँ ख्रे भन्ने महिना सुरु भयो। आज हामी ख्रे ख्रे छेपागी, अब एक गतेलाई हामी छेपागी भन्छौँ, दुई गतेलाई छेपागी भन्छौँ।
खे ख्रे
हाम्रो छेपागी सुरु भयो, ख्रे भन्ने महिनाको छेपागी एक गते सुरु भयो आजदेखि।
ए ए
दोस्रो महिना बेने, तेस्रो चाहिँ नामदुङ, चौथो दुगु होइन, द्वाफ्रे, ब्याल्बो, गोने, यान्दे, मेनिङ, सोक्राती, बैतावा, तापा, 12वटा महिनाको नामहरू छ। तर कतिपय यो त्यति व्यवहारमा लान नपाइराखेको भए पनि त्यसले गर्दाखेरि हाम्रो नयाँ पुस्ताहरूलाई हाम्रो यी कुराहरू ल्होछारसँग गाँसिएका कतिपय कुराहरू, पद्धतिको कुराहरू अलिक नौलो नौलो लागिरहेको स्थिति पक्कै पनि हो।
पनि
र यसको लागि चाहिँ अब हाम्रो चाहिँ सङ्घ संस्थाहरूको अगुवाईमा, नेतृत्वमा, संयोजनमा यसलाई चाहिँ यस्तो कुरा चाहिँ अब व्यावहारिक रूपमा लानुपर्छ, स्थापित गर्नुपर्छ, प्रयोगमा लानुपर्छ भन्ने खालको कुराहरू हो। अब तपाईँले अघि सुरुमा अलिअलि कुरा जोड्दै हुनुहुन्थ्यो, अहिलेको अब नयाँ संविधान आइसकेपछि मुलुकमा स्थानीय तहहरूलाई जुन खालको चाहिँ एउटा होइन अनुसूचीमै लेखेर संविधानको होइन 8मा लाग्छ, अनुसूची 8मा विभिन्न चाहिँ त्यहाँ 22-23 वटा अधिकारहरू चाहिँ दिएको छ। त्यो मध्येमा चाहिँ आफ्नो तहमा चाहिँ सांस्कृतिक सँग रिलेटेड कुराहरूमा चाहिँ प्रतिष्ठान नै गठन गरेर के गर्नुपर्ने नीति नै बनाउन सक्ने सम्मको अधिकार दिएको छ। त्यसलाई प्रयोग गरेर अब पालिका पालिकाहरूले, स्थानीय सरकारहरूले पनि जहाँ जहाँ हाम्रो बाहुल्यताहरू छ त्यहाँ चाहिँ यी कुराहरू लानु चाहिँ एकदमै आवश्यक देखिरहेको छ। यसको लागि हामी चाहिँ पहल गरिरहेका छौँ। हाम्रो अझै प्लस पोइन्ट के भएको छ भन्दाखेरि अहिले बागमती प्रदेशले त नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषाकै रूपमा पनि मान्यता दिइसक्यो, प्रचलनमा व्यवहारमा गइसकेको छ।
ओहो, ए ए
यही ग्राउन्डमा टेकेर पनि अबको मितिदेखि यही कार्यक्रम मार्फत म अपिल पनि गर्न चाहन्छु, धेरै कुराहरू हामीले स्थापित गर्नु छ। सँगसँगै यो विषय लोछारसँग गाँसिएका यी विभिन्न तिथिमिति सम्मत अघि साल सम्मतको कुरा उठाउनु भएको थियो, यो सबै कुराहरूलाई स्थापित गर्ने गराउने हिसाबले हाम्रो अभियान चाहिँ सोझिनुपर्छ भन्ने मलाई लाग्छ।
हो हो हो, ल सर, एकदमै कस्तो मिठो कुरा भयो तपाईँसँग। सोनाम ल्होछारको सन्दर्भमा यो समुदायका यो पर्व मनाउने सबै महानुभावमा तामाङ समुदायका सबै दाजुभाइ दिदीबहिनीमा शुभकामना व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण समयमा तपाईँले समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, म राज्य अब मलाई सम्झनु भयो आजको एकदम यो पावन दिनमा होइन केही शब्दहरू तपाईँको यो कार्यक्रम मार्फत राख्ने जुन अवसर दिनुभयो, तपाईँ र एपी परिवारलाई धेरै धेरै धन्यवाद।
पावन दिन। हस् हस्। दर्शकवृन्द, आज सोनाम ल्होछार तामाङ समुदायमा नयाँ वर्षको रूपमा मनाइने यो दिनलाई अरू थुप्रै सांस्कृतिक रूपमा पनि महत्त्वका रूपमा लिने गरिन्छ र यसलाई भव्य रूपमा मनाउने एउटा पर्व पनि हो यो समुदायमा। यस सन्दर्भमै हामी कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो प्रतीक तामाङ। उहाँ चाहिँ नेपाल तामाङ घेदुङको पूर्व सचिव, सामाजिक अभियन्ता, अध्येता। उहाँसँगैको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।